सीके राउत जस्ता देशद्रोही, जसले देशै टुक्र्याउँछु अर्को नयाँ देश बनाउँछु भन्ने पीएचडी उसले अझै वैज्ञानिक भनेर हल्ला फैलाउँछ, त्यो विद्या ठुलो हो? हुनै सक्दैन। त्यस्ता विद्या पनि ठुलो हुन सक्छ र? हुन सक्दैन। विद्या कसरी ठुलो हुन सक्छ भने अब कसरी विद्या फेरि बिना कामको पनि होइन। त्यही भएर विद्या ठुलो हुनलाई उद्देश्य, सकारात्मक उद्देश्यले आर्जन गरेको विद्या ठुलो। अहिले तपाईँ हामीहरू बच्चाहरू पनि डाक्टर बन्छन्, एमबिबिएस गर्छन्, एमडी गर्छन्। के उनी एमबिबिएस, एमडी, पीएचडी गर्दैमा त्यो विद्या ठुलो हो त? हुनै सक्दैन। किनभने उनीहरूको दिमागमा त्यो पढ्ने बेलादेखि नै विद्या हासिल गरेर पैसा धन कमाउनलाई विद्या आर्जन गरेको छ भने त्यो विद्या ठुलो कदापि हुन सक्दैन, हुनै सक्दैन, हुँदै हुँदैन। त्यही भएर नकारात्मक उद्देश्यले कमाएको विद्या, आर्जन गरेको विद्या ठुलो हुनै सक्दैन। ओसामा बिन लादेन पनि पीएचडी गरेको थियो अरे, पाइलट साइलट सब थियो अरे, त्यसको विद्या ठुलो हुन सक्दै सक्दैन। अब विद्या ठुलो होइन भने के धन ठुलो? यो पनि गलत हो। धन पनि ठुलो होइन। धन ठुलो भएको भए अस्ति शेरबहादुर देउवाको घरमा त्यत्रो अरबौँ रुपियाँ जलेर नष्ट भयो। उसँग धन त थियो तर ज्यान बचाउन सक्यो त? पिटाइ खानै पर्यो बुढाबुढीले। त्यत्रो धन हुँदाखेरि पनि उनको कुनै काम लागेन त्यो धन। भनेपछि धन पनि ठुलो कसरी मानौँ मेरो विचारले है। त्यस्तै धन त रावणसँग पनि पुरै देशै सुनको थियो के, स्वर्णको थियो के। अब त्योभन्दा बढी धनवान कोही हुन सक्छ? तर त्यसको त्यो स्वर्ण लङ्का पनि कुनै काम लागेन। जब उसको मृत्यु नजदिक आयो उसलाई बचाउन सकेन। माइकल ज्याक्सनले पुरै टोली नै राखेको थियो कि आफ्नो डक्टरहरूको, मलाई 100 वर्षभन्दा बढी बाँच्नु छ भनेर। पर्याप्त पैसा कति थियो कति थियो दिएर उसले पालेको थियो। तर माइकल ज्याक्सन बिचमै मर्नु पर्यो, कुनै धनले उसलाई बचाउन सकेन। त्यही भएर धन पनि ठुलो हुनै सक्दैन हो। धन कब ठुलो हुन सक्छ? जब धन आर्जन गर्ने तपाईँको नियत सकारात्मक हुनुपर्छ। तपाईँले सेवा गरेर कमाएको धन ठुलो हुन सक्छ, तपाईँलाई काम लाग्न सक्छ। त्यही भएर म के निष्कर्षमा पाएँ भने, पुगेँ भने, धन वा विद्या ठुलो वा सानो भन्ने कुरा डिबेटै गलत हो। सकारात्मक उद्देश्यले आर्जन गरेको विद्या ठुलो र सकारात्मक तरिकाले, आध्यात्मिक तरिकाले चोरी, छल, कपट, बेइमानी, लुटपेट नगरेर कमाएको धन ठुलो। आफ्नो ठाउँमा सकारात्मक तरिकाले कमाएको विद्या पनि ठुलो, आफ्नो ठाउँमा सकारात्मक तरिकाले कमाएको धन पनि ठुलो। यसमा को ठुलो को सानो भन्ने विचार गर्नु।